9-9 महिना गर्भमा बोकेर सन्तानलाई जन्म दिनुपर्ने काम यदि छोराको हुन्थ्यो भने लाग्छ यो विश्वको जनसङ्ख्या आज यति हुने थिएन। सायद यही क्षमता भएकै कारणले नारीलाई धरतीसँग दाँजिएको पनि हो। धेरै कुराहरू आँखाले देखिन्छन्, त्यस्तै कानले सुनिन्छन्। कति कुराहरू यस्ता हुन्छन् जुन हृदयले नै देखिन्छन् र हृदयले नै सुनिन्छन्। हाम्रा नदीहरू यतिकै वेगवान र गतिशील छैनन्। यी नदीमा कयौँ वर्ष अघिदेखि हाम्रा छोरी, आमा, दिदी, बहिनी र श्रीमतीहरूका आँसु बगेका छन्। सायद त्यसैले पनि यति वेगवान भएका छन्। पानीमा पौड्नेदेखि लिएर जमिनमा दौडनेसम्म, सडकमा गुडाउनेदेखि लिएर आकाशमा उडाउनेसम्म, कक्षामा पढाउनेदेखि लिएर औँलो समातेर अगाडि बढाउनेसम्म सबै सबैमा रहनुभएका छोरीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, पूर्वी सभ्यताका हामी विद्याकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, शक्तिकी देवी काली मान्दै पनि आएका छौँ। कल्पना होस् वा कथा, कथा भए कथै सही, तर सत्य यति हो, क्षमतामा हामीले छोरीलाई उहिलेदेखि मान्दै आएका छौँ। बीचमा गणित कतै बिग्रियो र हामी अँध्यारातिर फर्क्यौँ, सायद त्यसैले समाजमा अँध्यारो व्याप्त हुँदै पनि गयो। मलाई लाग्छ हामीले बत्तीतर्फ पिठ्यौँ फर्कायौँ भने हाम्रो शरीरको छाया हामीभन्दा अगाडि लाग्छ, तर त्यही बत्ती अर्थात् चेतनातर्फ अनुहार फर्कायौँ भने छाया आफै पछाडि भाग्छ। त्यसैले हामी चाहन्छौँ अब चेतनातर्फबाट अगाडि बढ्नु छ। वीर शहीदहरू जो प्रति उच्च सम्मान व्यक्त गर्छु, जीवनमा एकपटक रगत बगाउने मान्छे वीर हुन पाउँछ हुन्छ भने हामीलाई जन्म दिन महिनै पछि रगत बगाउने तमाम छोरीहरू वीर भन्दा पनि माथि महावीर हुन् झैँ लाग्छ। हामीले छोरा छोरीहरूलाई सधैँभरि भन्यौँ, बाबु छोरी जस्तो रुनु हुँदैन, प्रायः छोराहरूलाई। तर हामीले कहिल्यै भनेनौँ बाबु छोरीहरूलाई कहिल्यै पनि रुवाउनु हुँदैन। या त हामीले भनेनौँ या त उनीहरूले बुझेनन्। सायद त्यही भएर अहिले छोरीहरूलाई बाहिर निस्केर हिँड्दा बाघ भालु सर्पको भन्दा पनि बढी डर मान्छेको छ। किनकि बाघ भालु र सर्पले भेट्यो भने केवल जीवन सिद्ध्याउँछ, तर खराब मानिसले भेट्यो भने पहिले चरित्र सिद्ध्याउँछ अनि मानिस सिद्ध्याउँछ। त्यसैले समाजमा सन्तुलन राख्नका लागि समाज कहिले मातृसत्तात्मक, पितृसत्तात्मक जे जे बने पनि हामीले चाहेको सहसत्तात्मक नै हो र यसैका लागि आग्रह गरिरहेका छौँ। तकदिरमा नलेखेको लोग्ने कागजमा रहे कि नरहे कि। आज बसाई व्यवस्थालाई विनियोजन गरिएको छ। आदरणीय छोरीहरूलाई प्रेक्षालयमा राखेका छौँ र आदरणीय छोराहरूलाई प्रतीक्षालयमा राखेका छौँ। सायद टाढाबाट हेर्दैखेरि होला जुन र घामहरू राम्रा देखिएका, आँखामा आँखा जुदाएर हेर्दा केवल आँखा देखिन्छ, अलि परबाट हेऱ्यो भने अनुहार देखिन्छ, अझै दूरी कायम गरे लाग्छ शिर देखिन्छ, अझै पर पुगेर हेऱ्यो भने मात्रै समग्र जीवन यानि कि शरीर देखिन्छ। त्यसैले कस्तो रहेछ त यो दृष्टिकोण सधैँ अगाडि राखेर सुनाउने गरेका पाहुनाहरूलाई पनि आज हामीले माथि राखेका छौँ। ससम्मान यहाँहरू सबैलाई आभार व्यक्त गर्दछौँ। मानिसका लागि त आमा ईश्वरकी पनि ईश्वर हुन्। सायद ईश्वरले सबै घरमा पुग्न नभ्याएकै कारण घर घरमा पुग्ने गरी आमा बनाएका हुन्। सृष्टिकी मुहान हुन् आमा। हरेक आमा आफैमा छोरी पनि हुन्। छोरी जगतकी थालनीकर्ता हुन्। भनिन्छ नारी र पुरुष एउटै सिक्काका दुई पाटा हुन्। दुर्भाग्य सिक्काका दुई पाटा सँगै भएर पनि कहिल्यै भेट हुन सकेनन्। सौभाग्य छोरी र छोराको भेट नभई सभ्यता र सिर्जनाको अर्थ पूर्ण हुन सकेन। भनिन्छ नारी र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्। रथका दुई पाङ्ग्रा बराबरी भयो भने हामीले गन्तव्यमा पुर्याउन सक्छौँ। एउटा पाङ्ग्रो ठुलो र अर्को पाङ्ग्रो सानो भयो भने रथ त्यहीँ घुमिरहन्छ, गन्तव्यमा पुग्नुको सट्टा त्यहीँ पल्टिन्छ। त्यसैले त छोरा र छोरी चुनावमा जित्ने र सत्तामा टिक्ने मौसमी तालमेल होइन, कुनै सत्ता पक्ष र कुनै विपक्ष पनि होइन, बरु छोरा र छोरी सामाजिक सत्तालाई सधैँ टिकाउने पवित्र गठबन्धन हो। हामीलाई थाहा छ संसारमा छोरी नभई छोरा पनि जन्मदैनन् र यो पनि थाहा छ छोरा नभई छोरी पनि जन्मदैनन्। प्रेक्षालयमा बत्ती बलिरहेको छ, बत्ती बल्नका लागि दुईटै तारको संयोजन छ। त्यसैले हामीलाई लाग्छ दुवै पक्षको संयोजन नभइकन यो केही कुरा रहन सक्दैन। जसरी तपाईले बजाएको तालीमा दुई हातको मिलन हुँदा सुन्दर आवाज आएको छ, त्यसरी नै समाजका दुई भाग मिल्दा सामाजिक सद्भावमा यस्तै मिठास आउँछ, आइरहोस्, हामी यही चाहन्छौँ। मलाई विश्वास छ तपाई छोरीहरू कहिल्यै कोहीसँग भेट हुँदा आफ्ना जीवन र भविष्यका बारेमा कुरा गर्दा गर्दै अर्काको कुरा काट्ने फुर्सदै रहँदैन। त्यसैले शिक्षामा अगाडि बढाउन सक्यौँ भने लाग्छ हामीले यो दोषारोपण गरिरहनु पर्ने छैन। मैले देखेको छु दोबाटाको चिया पसलमा बसेर कुरा काट्ने पुरुषहरू पनि अनि महिला महिला भेट हुँदा देशका बारेमा संवाद गर्ने नारीहरू पनि, किनभने कुरा रोक्ने र नरोक्ने किलकिले रुद्र घन्टीमा हुँदैन, मस्तिष्कमा हुन्छ। यो देशले मात्रै होइन संसारले सुन्ने गरी यो छोरीको सुगन्ध पुग्ने गरी एकचोटि सबै छोरीहरूको सम्मानमा ताली बजाइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।
सार्थक शिक्षा, सार्थक जीवन। पाठशाला नेपाल फाउन्डेसन।